यो धान त्यो मेसिनदार धान झार्दै छन्। ओ गाह्रो छ त्यो मेसिनमा ल्याएर।
पानी आएको त झ्याउ आज राम्रो दिन भयो हिजो आएको।
यो मैले राम्रो धान ल भयो। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। र हामी कृषकको छोरा
त्यही घरभन्दा फर्क हो नि।
होइन, घर त त्यता हो कि। मलाई यो नाटकहरू भन्ला नि, यथार्थ आफ्नो चाहिँ यो हालत छ। यो 12 छोरा 13 नाति, बुढा धोक्रो काँधै माथि भनेको हालत। टोपी पनि यहाँ खस्यो, साह्रै गाह्रो, बासा पनि हुने। चिउरा कुटेर खान पाए हुन्थ्यो भने, तर अहिले खेतालामा काम लाउने साह्रै गाह्रो छ। अस्ति काटेर ल्याएको यी तल राखेको पानी अहिले सिजन भुसै कुहेला भन्दा डर। यो चाहिँ प्र्याक्टिकल्ली जानकारीको लागि।
पानी आएको त झ्याउ आज राम्रो दिन भयो हिजो आएको।
यो मैले राम्रो सरायो भने धेरै त गेट लाग्दैन। यो धान ओहो गाह्रो छ त्यो मेसिनमा ल्याएर। धान ल भयो। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। र हामी कृषकको छोरा, यो मङ्सिर महिना धान मानो रोपेर मुरी भित्राउने भन्छ नि, धान रोप्छ। अब यो धान त्यो मेसिनदार धान झार्दै छन्।
हजुर।
यो मङ्सिर महिना
त्यही घरभन्दा फर्क हो नि।
होइन, घर त त्यता हो कि। अब फेसबुक साथीहरूले अब हेर्नलाई यो नाटकहरू भन्ला नि, यथार्थ आफ्नो चाहिँ यो हालत छ। यो 12 छोरा 13 नाति, बुढा धोक्रो काँधै माथि भनेको हालत, यो हालत छ। ल अब अहिले बच्चा छोराछोरी भयो भनेर नि सुख पाइन्छ भनेर नि गाह्रो तिन तला आउनलाई सुख पाइन्छ भन्ने नि केही छैन। यो चाहिँ लिएर आइयो लुकेर, यो झरेमा झन् उक्लिनै गाह्रो रहेछ, यो झन् उक्लिन नसकिने कौसीको धान। यहाँ दुई बोरा त ल्याइयो। यो 3-4 दिन भयो काटेको। यो टोपी पनि यहाँ खस्यो, साह्रै गाह्रो, बासा पनि हुने। अब के गर्ने, यो किनेको चामल भन्दा त यो आफ्नो खेतको नै कमाइ भन्छन्। यसलाई अब दसैँमा यो किनेको चिउरा मिस्कट भन्दा त दसैँमा आफ्नै खेतको धान यो चिउरा कुटेर खान पाए हुन्थ्यो भने, तर अहिले खेतालामा काम लाउने साह्रै गाह्रो छ। अस्ति काटेर ल्याएको यी तल राखेको पानी अहिले सिजन भुसै कुहेला भन्दा डर। यो चाहिँ प्र्याक्टिकल्ली जानकारीको लागि। नमस्कार।